आदरणीय साथीहरू, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला नेपाली कंग्रेस केन्द्रीय समितिले हिजो जुन निर्णय गर्यो, अर्थात् गत चुनावहरूमा बागी विद्रोही भएका कंग्रेस कार्यकर्ताहरू जसलाई आम माफी दिने भनेर एउटा निर्णय गर्यो, त्यसको लागि पार्टी नेतृत्वलाई सर्वप्रथम हार्दिक धन्यवाद भन्न चाहन्छु। यो वास्तवमै सही निर्णय भयो, तर अझै ढिला भयो भन्छु म चाहिँ, किनभने चुनाव सम्पन्न भइसकेपछि त्यो गठबन्धन जहाँनिर टुङ्गियो त्यति बेलै यो निर्णय भइसक्नु पर्थ्यो भन्ने लाग्छ। तर जे होस्, ढिलै भए पनि उपयुक्त निर्णय गर्नुभएकोमा पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू, हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हौँ। प्रजातन्त्र भनेको मुखमा पट्टी बाँधेर सबै कुरा स्वीकार्नु प्रजातन्त्र हुन सक्दैन र प्रजातन्त्र भनेको किताबमा लेखिने अथवा भाषणमा गरिने विषय मात्रै होइन। प्रजातन्त्र भनेको एउटा जीवन पद्धति हो। हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ, कसरी सोच्छौँ अथवा कस्ता देखिन्छौँ भन्ने कुराहरू पनि प्रजातन्त्रका इन्डिकेटर हुन्छन्। यस अर्थमा मेरो लागि प्रजातन्त्र भनेको एउटा जीवन पद्धति हो। हामी जीवन जस्तै देखिनुपर्छ, गलत कुरामा प्रश्न गर्न सक्नुपर्छ, सही कुराको समर्थन गर्न सक्नुपर्छ। सल्यानको सन्दर्भमा यति बेला जुन हामीले प्रश्न उठाएका छौँ क्रियाशील वितरणको सन्दर्भमा, यतिखेर फेरि हामीले अर्को भुल गर्दैछौँ साथीहरू। भुल यस अर्थमा गर्दैछौँ कि हामीले क्रियाशील वितरणको सन्दर्भमा विधि प्रक्रियादेखि बाहिर गएर जसरी काम गरिरहेका छौँ, उक्त कार्यबाट अहिले क्षणिक रूपमा कोही साथीहरू वडामा, पालिकामा, जिल्लामा स्थापित त हुनुहोला, तर यसभन्दा पछाडि के हुन्छ? फेरि हामीले जनताको चुनाव लड्नुपर्ने होला, पार्टीलाई अगाडि बढाउनु पर्ने होला र ती चुनावहरूमा फेस गरिरहँदाखेरि अहिले हामीले यदि गल्ती गऱ्यौँ भने त्यसको असर के पर्छ? हामीले गम्भीर भएर सोच्नुपर्छ। यो कुरा भन्दै गर्दा कोही साथीहरूलाई यति विघ्न विरोध किन गरेको अथवा कोही साथीले मलाई सपोर्ट गरिरहेको छ भन्ने परेको हुनसक्छ, तर प्रश्न सधैँ प्रश्न हुन्छ। म अनुमानका भरमा कोही मान्छेलाई खराब देख्ने र कोही मान्छेलाई सही देख्ने मान्छे होइन। यदि गलत छ भने हामीले प्रश्न गर्नुपर्छ। यो प्रक्रिया राम्रो भएन भन्ने कुरामा मेरो स्पष्ट अडान छ। यो विषयमा पनि पार्टी केन्द्रले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण त भनिसकेको छ, तहगत रूपमा निर्णय नभएका कुराहरू सबै अवैध हुन्छन् भनेर। व्यवहारिक रूपमा यी कुराहरू कार्यान्वयन गरोस् र गाउँ बस्तीमा बसेर पार्टीको लागि दिन रात नभनी मेहनत गर्ने साथीहरूको सम्मानको लागि उपयुक्त निर्णय गरोस् भन्ने मेरो चाहना छ। साथीहरू, मैले कहिले पनि मैले बोलेको मात्रै सत्य हुन्छ, मैले भनेको कुरा मात्रै सही हुन्छ र अरू खराब हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। यो क्रियाशील वितरणको सन्दर्भमा मैले जुन कुरा भनिरहेको छु यो तपाईँलाई खराब पनि लाग्न सक्छ अथवा मैले झुटो पनि बोलेको हुन सक्छु। त्यसकारण पार्टी केन्द्रलाई हामीले के अनुरोध गर्यौँ भने तपाईँहरू जिल्लामा गएर एकचोटि छानबिन गरिदिनुहोस्, सत्य तथ्य छानबिन गरिदिनुहोस्। यदि मैले गल्ती बोलेको छु, मैले गल्ती गरेको छु भने म हदैसम्म कारवाही भोग्न तयार छु। तर यदि यो गलत प्रक्रिया र पद्धति हामीले रोक्न सकेनौँ भने भोलि गाउँ बस्तीमा कङ्ग्रेसको बिउँ पनि भेटिने छैन। त्यसकारण मैले यो अनुरोध मात्रै गरेको हुँ र म यही भिडियो मार्फत सल्यान जिल्लाका सबै पालिका वडा सभापतिज्यूहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि बोल्नुहोस्। तपाईँहरूलाई लाग्छ कि यो कुरा गलत भइरहेको छ भने तपाईँहरूले अहिले बोल्नु भएन भने भोलि तपाईँलाई इतिहासले माफ दिने छैन। मैले देखिरहेको छु तपाईँहरूले आफ्नो पर्सनल फेसबुकको वालहरूमा यी कुराहरू लेखिराख्नु भएको छ, तर तपाईँले लेखेको त्यो कुराहरू केन्द्रीय नेतृत्वसम्म नपुगेको पनि हुनसक्छ। त्यसकारण यो भिडियो पोस्ट गरिसकेपछि यसको कमेन्टमा आफ्नो नाम, पद र आफ्नो पालिकाको नाम उल्लेख गरेर कसरी सल्यान जिल्लामा क्रियाशील वितरण भए भन्ने बारेमा सबै साथीहरूले स्पष्ट रूपमा आफ्नो कुराहरू लेख्नुहोस् भन्ने ठान्छु। गलत काम र गलत कर्मको समयमा विरोध गर्नुपर्छ। समय घर्किसकेपछि हामीले पछुताएर काम हुँदैन। र यो पनि लेखिदिनुहोस्, यदि मैले बोलेको, मैले भनेको कुराहरू गलत छ भने त्यो पनि लेखिदिनुहोस्, ताकि केन्द्रीय नेतृत्व स्पष्ट हुन सकोस् कि सुरेश चन्द एउटा फ्रड मान्छे हो। म कहीँ पनि चुनाव लड्दिनँ र राजनीतिक प्रोसेसलाई पज पनि गर्न सक्छु। र यदि तपाईँहरूलाई सत्य लाग्छ भने नडराइकन, कसैको अप्ठ्यारो नमानिकन आफ्नो कुराहरू स्पष्ट रूपमा राख्नुहोस् भन्ने आग्रह गर्छु। जसरी बीपी कोइरालाले भन्नुभएको छ, नेतृत्वले खराब निर्णय गर्दाखेरि प्रश्न गर्न नसक्ने मान्छे कार्यकर्ता हुन सक्दैन, दास हुन्छ भनेर भन्नुभएको छ। र प्रजातन्त्रको मूलभूत आशय पनि त्यही हो कि हामीले आफूलाई लागेको कुराहरू स्पष्ट रूपमा भन्न सक्नुपर्छ, कसैसँग आग्रह पूर्वाग्रह नराखिकन अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै समाजले न्याय र शान्तिको महसुस गर्न सक्छ। यस अर्थमा पनि तपाईँहरू बोल्नुपर्छ भन्ने ठान्छु। बोल्नुहोस्, तपाईँहरू बोल्नुहोस्। क्रियाशील वितरण प्रक्रिया सल्यानमा ठिक भइरहेको छ या छैन, यो विषयमा आफ्नो स्पष्ट धारणा राख्नको लागि जिल्ला, क्षेत्र, पालिका, वडा तहका सबै साथीहरूलाई हार्दिक आह्वान गर्दै अहिले म पनि छुट्टिन्छु। फेरि भेटौँला। नमस्ते, जय नेपाल।